कार्य बन्द गर। हाम्रो आन्दोलन जारी छ। वित्तीय आतंक बन्द गर। वित्तीय आतंक बन्द गर। सूची खारेज गर। वित्तीय आतंक बन्द गर। लघुवित्त सहकारी समस्या समाधान गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद। धार्मिक सद्भाव कायम गर। स्वास्थ्य कर्मीको जीवधनको रक्षा गर। नागरिकको बाँच्न पाउने अधिकार सुनिश्चित गर। नागरिकको बाँच्न पाउने अधिकार सुनिश्चित गर। 12 बुँदे सम्झौता लागू गर। 12 बुँदे सम्झौता लागू गर। धार्मिक सद्भाव कायम गर। स्वास्थ्य कर्मीको जीवधनको सुरक्षा गर। स्वास्थ्य कर्मीको जीवधनको सुरक्षा गर। सम्पूर्ण पीडितहरू एक हौँ। स्वास्थ्य कर्मीहरू उपस्थित हुनुहुन्थ्यो। हामी राज्यबाट सुरक्षित भएन, हामीले कुटपिटको चाहिँ आरोपको व्यथा भोग्नु परेको छ। उहाँहरू पनि माइती घर मण्डलामा समस्या समस्या लिएर आउनु भएको थियो। आज सिङ्गो राज्य समस्याबाट ग्रस्त भइसकेको छ। बालन सरकार स्टन्टबाजीको राजनीति गरिरहेको छ। अनि गरिबका माग र मुद्दाहरूलाई सम्बोधन गर्नुभन्दा गरिबलाई भगाउने, गरिबी भगाउने होइन, गरिबलाई भगाउने काम गरिरहेको छ। हाम्रा केही दिन अगाडिदेखि हाम्रा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू न्यायको लागि आमरण अनसन बसिरहनु भएको छ। यस विषयमा सरकारको ध्यान आकर्षण गरेको छैन। सरकार सुन किन्नेको होडबाजीमा अगाडि बढिरहेको छ, तर नुन किन्न नसकेर माइती घर मण्डलामा आफू चाहिँ सुत्न आएका, न्याय माग्न आएका जनताहरूलाई व्यवस्था गरिरहेको छ। त्यसैले गर्दा हामी स्वास्थ्य कर्मीहरूको हकको लागि पनि बोलिरहेका छौँ, भूमिहीन सुकुम्बासीको लागि पनि बोलिरहेको छौँ। बैंक, लघुवित्त र सहकारीबाट पीडित नागरिकहरूको आवाजलाई पनि बुलन्द गर्दै अगाडि बढिरहेको छौँ र सम्पूर्ण न्यायका पक्षधर आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर हामीले राजनीतिभन्दा माथि उठेर, आफ्नो पार्टीभन्दा माथि उठेर नागरिकलाई बचाउँ, आज जीव धनको सुरक्षा गरौँ। या प्रेम आचार्य र गणेश नेपाली जस्ता हजारौँ हजार नेपालीहरू राज्यको सुशासन नभएका कारणले आत्मदाह गर्न बाध्य भएका छन्। माइतीघर मण्डलामा बसेको यो आमरण अनसन सरकारले जायज माग पुरा नभएसम्म उठ्ने छैन। त्यसले गर्दा नागरिकको धैर्यतामाथि खेलवाड नहोस्, नागरिकका शान्तिपूर्ण आवाजमाथि हामी सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर न्याय माग्न आइरहेका छैनौँ। हामी त सिंहदरबार र सर्वोच्च अदालतको सम्मान गर्दै, सम्मानित न्यायालयको सम्मान गर्दै, सम्मानित सरकारसित हाम्रा जायज मागहरूको सम्बोधन गरियोस् भनेर हाम्रो आवाजलाई बुलन्द गर्दै यहाँ आएको हुँदा नागरिक बचाउ महाअभियान नेपाल दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले उठाएका जायज मागहरू र सुशीला कार्की सरकारसँग भएको हाम्रो 12 बुँदे सम्झौता तत्काल लागू गरी यी सबै पीडित नागरिकहरूलाई सम्बोधन गर्नको लागि हामी सरकारसित आग्रह गर्दै बिदा चाहन्छौँ। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
फायरहरू भएको छ।
ठ्याक्कै अहिले भएका घटनाहरूमध्ये कुन घटनाले तपाईँलाई चाहिँ पोल्यो भन्नुहोस्?
तपाईँको तराई चल्दाखेरि मलाई सबैभन्दा धेरै बोल्यो। मेरो तराईको दाजुभाइ मार्दै गर्दाखेरि सबभन्दा धेरै एकदमै मजाले पोल्यो।
सुनसरीको घटनाले तपाईँलाई चाहिँ निकै नै पोल्यो। यो घटनामा तपाईँको आशंका चाहिँ के हो, के भएको हुनसक्छ?
अब यो तपाईँको हिन्दूहरू अब साउन महिनाभन्दा त वैदिक सनातनीहरूको चाहिँ तपाईँको महिना भएको छ। महिनाको दिनमा चाहिँ तपाईँको मन्दिर जाँदै गर्दाखेरि डिजे बजाएको न्युमा चाहिँ मुसलमान आएर झगडा गर्नु भने चाहिँ तपाईँको त्यो मुसलमान आएर झगडा गर्ने भने चाहिँ त्यो नेपाली मुसलमान होइन, रोहिङ्गलहरू अहिले नेपालमा शरणार्थीहरू बढ्दो क्रममा छ। उनीहरूले आएर चाहिँ यो प्लान्टेड तालले आएर चाहिँ हिन्दूसँग वार गर्ने र राज्य पक्षले चाहिँ तपाईँको प्रहरी बाटो हान्ने हो, असुल ग्यास हान्ने हो, पानीको गोरा हान्ने हो, तपाईँको हवाई फायर हान्नु हो, गोली हान्नै पर्ने स्थिति आएछ भने घोडाभन्दा मुनि आएर चाहिँ गोली हान्ने हो नि त।
तपाईँको निष्कर्ष के हो भनिदिनुहोस् पहिला।
तपाईँको जनता मार्न पाइँदैन, राज्य पक्षले गोली कसले चलायो त?
कसले मार्यो जनता? भनेपछि प्रहरीले नै, गृह प्रशासनले नै मान्छे मार्यो होइन?
अब राज्य प्रहरी गृह मन्त्रालयको माताहतमा चल्ने भइसकेपछि सबैको अभिभावक, प्रहरीको अभिभावक माथिल्लो सबैभन्दा अन्तिम निकाय भनेको के हो भन्दाखेरि गृह मन्त्रालय हो।
गृह मन्त्रालयमा चाहिँ तपाईँको जेनजी मुभमेन्टबाट नै गोली चलाएर चाहिँ देश जल्दै गर्दाखेरि आएको गृहमन्त्रीले फेरि अर्को मान्छेलाई गोली चलाउँदै गर्दाखेरि फेरि अर्को ठाउँमा देश जल्यो। हिजोको दिनमा त गोली चलाउनु हुँदैन भन्ने जाने गृहमन्त्री हुँदै गर्दाखेरि आज किन चलाइयो भन्ने प्रश्न त्यहाँ हुन्छ। अनि त्यही माथि सरकार यसमा मान्छे मरिसकेपछि जवाबदेहिता हुनुपर्छ। आज सर्वदलीय बैठक बोलाइएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले, तर प्रधानमन्त्री र गृहमन्त्री त्यहाँ उपस्थित हुनु पर्दैन, उहाँ जवाबदेहिता हुनु पर्दैन के? उहाँहरू त त्यो के कुर्सीमा बस्नु भएन। बसिसकेपछि त यसरी सडक तातिरहेको छ, तराई बलिरहेको छ, तपाईँको जनताहरूले न्याय पाइरहेको छैन।
यो घटनाको मुख्य दोषी चाहिँ को भन्नुहोस् न तपाईँ?
मुख्यको दोषी त जनता मार्ने को हो? राज्य हो नि त, राज्य हो। झगडा पर्छ तपाईँको समाजमा, झगडा पर्छ, घरमा पनि झगडा पर्छ, विविध ठाउँमा झगडा पर्छ, तर गोली हान्न त भएन नि त।
भनेपछि मुख्य दोषी प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ होइन?
राज्य पक्ष, राज्य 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 अब जो एबिसी हो राज्य, राज्यमा को को छ अहिले सरकार पक्षमा तपाईँहरूले आफै थाहा छँदैछ, सम्पूर्ण राज्यले।
यो राज्यले त दुखी पीडित गरिबहरूका पीडा सुन्छ भन्थ्यो, कहाँ राज्यको दोष दिनुहुन्छ?
तपाईँको सुन्ने भइदियो भए त यत्रो मान्छे माइतीघरमा किन आएर बस्थे? हिजो रातिदेखिबाट पानीमा भिज्दै चाहिँ यत्रो मान्छेहरू त यहाँ आएर बसिरहेको थियो। यिनीहरू बस्नुपर्ने कारण के थियो त? सरकारले कुरा सुनिदिएको भएदेखि आश्वासन दिदियो भए यिनीहरूलाई यो तातो घाममा आएर चाहिँ रातभरि पानीमा भिज्ने, दिनभरि तातो घाममा सुत्न मन छैन।
होइन, तपाईँहरूले नै बनाएको सरकार होइन, तपाईँहरूकै बलिदानबाट बनेको सरकार होइन।
कहाँ हो हामीले बनाएको?
एक्कासी तपाईँ यसरी किन नेगेटिभ?
हाम्रो सरकार जसले बनाए पनि सरकारले गलत कदम गर्दैछ भनेपछि सरकारलाई जवाबदेहिता बनाउनुपर्छ, त्यो हाम्रो कर्तव्य कुरा हो। सरकारको कुनै गतिलो काम भइरहेको छैन भने त्यहाँनिर हामी नेपाली जनता भएपछि प्रश्न गर्नुपर्छ। पहिला देश कसरी बिग्रिएको थियो भन्दाखेरि प्रश्न गर्न नसक्ने, कार्यकर्ता चुक्क नबोल्दैन, जनता बोल्दै नबोल्दैन। त्यो हिसाबले गर्दाखेरि त त्यत्रो जेनजी मुभमेन्ट भयो, यत्रो मान्छे भयो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, सुशासन कायम हुनु पर्यो भनेर होइन, भ्रष्टाचारले थङ्ग थङ्गबाट चाहिँ बनाएको सरकार हो नि त यो त। तपाईँको त्यो भएपछि चिर्नुपर्छ, भ्रष्टाचार यहाँ हुँदैछ पनि भन्नुपर्छ, जनता यहाँनिर पीडित हुँदैन पनि भन्नुपर्छ, जनता यहाँनिर मर्दैछन् पनि भन्नुपर्छ। तपाईँले जनतालाई प्रश्न, सरकारलाई प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूले विरोध भनेर किन विरोध गर्नुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ भनेपछि हामी पनि बोल्दैनौँ भने यो सरकारले भोलि गलत, साँच्चीकै गलत गर्ने गरिरहेको अवस्थामा अर्को अझै ठुलो गलत गर्नेलाई को बोला त?
कुनै बेला यो सरकार आयो भने, बालेन्द्र शाह नेतृत्वको सरकार आयो भने सब ठिकठाक हुन्छ देशमा भन्ने तपाईँ अहिले एकाएक यो सरकार ठिक छैन, कुनै पनि हालतमा ठिक छैन भन्ने
म होइन। सरकार ठिक छैन भन्ने कुरा भन्दा नि सरकारको जुन गतिविधि छ त्यो ठिक छैन भन्ने कुरा। सरकार यो गतिविधिबाट चल्न मिल्दैन, सरकार चल्न पर्ने जवाबदेहिता हुनुपर्छ। सरकार जवाबदेहिता नहुन्जेलसम्म जनता पीडितहरूले कहाँको कसको चाहिँ कुरा सुन्ने? हाम्रो देशको लागि देशको प्रधानमन्त्री न सांसदमा चाहिँ तपाईँको सांसदले बोलाउँदाखेरि आउनुहुन्छ, न जनताको गुनासो सुन्नुहुन्छ। फेसबुकको घरमा त देश चल्दैन नि त। हिजो रातको 12 बजी स्ट्याटस हान्नुभयो उहाँले। उहाँले चाहिँ तपाईँहरू सौम्य भइदिनुहोस्, तपाईँ मिलिदिनुहोस् भनेर राति 12 बजी स्ट्याटस हान्नुहुन्छ। त्यो पनि उहाँले हानिदिनु भयो कि उहाँको लासेपासेलाई हान्न लगाउनु भयो थाहा छैन, तर जवाब त्यही त हुनु पऱ्यो। उहाँको मुख चल्दैन, लाटो हो र हाम्रो देशको प्रधानमन्त्री लाटो त होइन नि त, बोल्न त सक्नुहुन्छ नि त। बोल्न सक्ने मान्छेले सामाजिक सञ्जालमा बोल्न उहाँलाई मन लाग्दैन भनेपछि तपाईँको कमसेकम सरकारको एउटा कुनै प्रतिनिधि खडा गरेर त बोलाउन त सक्नुहुन्छ नि त। यो हुँदैछ भनेर तपाईँको 3 दिन भइसक्यो त्यहाँनिर तराई जलेको, त्यहाँ कति क्षति भएको छ त त्यो कुरा त तपाईँ हामीले महन गरिरहेको छ नि त।
भनेपछि प्रधानमन्त्री गृहमन्त्री गैर जिम्मेवार बनिएको
एकदम एकदम गृहमन्त्री त तपाईँको स्टन्टबाजमा सबसे बादशाह, अहिलेसम्मको स्टन्टबाजीमा सबैभन्दा बादशाह भनेर चाहिँ तपाईँको सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ। उहाँ त नैतिकताको आधारले हिजो उहाँले जुन कुरा गरिरहनु भएको थियो नि त, उहाँको पहिला दिनबाट सुरु उहाँ त्यहीबाटको हरेक कुरा हेर्नुहोस् होइन, उहाँले गर्नुभएको गतिविधिमा अहिले गोली चल्दै गर्दाखेरि हिजो रमेश लेखकले हिजो जेनजी मुभमेन्टमा यत्रो मान्छे मर्दै गर्दाखेरि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिएर हिँडे जस्तै सुदन गुरुङले त राजीनामा दिएर हिँड्नुपर्छ। पीडितलाई बाटोमा यता सुन्नुहोस्, राजीनामा दिनुपर्छ।
भनेपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने।
हिजोको दिनमा पीडितहरू चाहिँ तपाईँको सडकमा, तपाईँ पीडितहरू चाहिँ तपाईँको सडकमा हिँडेर आउँदै गर्दाखेरि बाटोमा गएर आश्वासन दिएको मान्छे होइन, खोइ त उहाँ आज पुरा गरिदिनु भयो। यहाँ आएर बसिसक्नु थाल्यो त। तपाईँको राज्यमा यहाँ यस्तो यस्तो तपाईँको छाप्रोहरू बसेर आएको मान्छेलाई उहाँले सधैँ पहिला आएर चाहिँ तपाईँहरूको काम गरिदिन्छु आश्वासन दिएर जानु भएन, खोइ त काम गरिदिनु भएको त। तपाईँहरूको घरिको सीमामा जाने, घरिको कहाँ जाने, घरिको कहाँ जाने, तपाईँहरू सबै ठाउँमा जान सक्नुहुन्छ, तर पीडितको कुरा सुनिदिन सक्नुहुन्न, कार्यान्वयन काम गरिदिन सक्नु होइन। हामीले त 100 दिन त संसार हान्छौँ भनेर आउनु भएको त, अनि त्यहाँबाट 100 दिन त क्रस भइसक्यो त। तर साधारण काम गर्नुहोस् के, सरकारलाई हामीले राम्रो काममा एकदमै सपोर्ट गर्छौँ, किनकि यो सरकारको माया छ, यो सरकारको सबैभन्दा माया हामीलाई छ। किन छ भन्दाखेरि हाम्रो रगत खेलेर आएका छन्, उनीहरूले हाम्रो रगतको नमजाले प्रयोग गरेर आएको छन्। हाम्रो रगतको दुरुपयोग नहोस्। हामी नेपालमा एउटा पिँढी पनि पीडित देख्न चाहँदैनौँ, एउटा पनि नेपाली जनता नेपाल भूमिमा मर्न नपरोस् भन्ने चाहन्छौँ, हाम्रो दाजुभाइहरू विदेशमा बेच्न नपरोस् भन्ने चाहन्छौँ। त्यही हिसाबले गर्दाखेरि सरकार जवाबदेहिता चाहिँ हुनुपर्छ।
धन्यवाद।